कपिलवस्तुको विजयनगर गाउँपालिकाले बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत गर्भवती महिलाहरूलाई पोषिलो कोसेली वितरण गरेको छ। पोषण मैत्री स्थानीय शासन प्रवर्धन कार्यक्रम मार्फत गाउँपालिकाका वडा नम्बर 3, 4, 5 र 6 का नियमित रूपमा स्वास्थ्य चौकीमा गर्भजाँच गराउने 242 जना गर्भवती महिलालाई पोषण सामग्री वितरण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले गर्भवती महिलालाई आधा किलो घिउ, आधा किलो मह, 1 क्यारेट अन्डा, 1 प्याकेट आयोडिन युक्त नुन र 1 थान साबुन प्रदान गरिएको बहुक्षेत्रीय पोषण कार्यक्रमकी सहजकर्ता कुसुम पाठकले जानकारी दिनुभयो। वितरण गरिएका लाभग्राही मध्ये वडा नम्बर 3 का 82 जना, वडा नम्बर 4 का 52 जना, वडा नम्बर 5 का 60 जना र वडा नम्बर 6 का 48 जना गर्भवती महिला रहेका छन्। प्रमुख प्रशासकीय अधिकृत हिमलाल विश्वकर्माले गर्भवती महिलाको स्वास्थ्य र पोषणमा लगानीले स्वास्थ्य समाज निर्माणको आधार भएको बताउनुभयो। उहाँले नियमित स्वास्थ्य परीक्षणसँगै सन्तुलित र पोषणयुक्त आहार सेवन गर्न आग्रह गर्दै यस्ता कार्यक्रमले आमा र शिशुको स्वास्थ्य सुधारमा महत्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै पोषण सम्बन्धी सचेतना वृद्धि र कुपोषण न्यूनीकरणका लागि यस्ता कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिइने वडा अध्यक्षहरूको भनाइ छ। यस्ता कार्यक्रमले गर्भवती महिलाको पोषण अवस्था सुदृढ बनाउने विश्वास व्यक्त गरिएको छ। गर्भावस्थामा आवश्यक पोषणको सुनिश्चितता गर्दै आमा तथा शिशुको स्वास्थ्य अवस्था सुधार गर्ने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। स्थानीय तहमा पोषण मैत्री शासन प्रवर्धन गर्दै कुपोषण न्यूनीकरणमा टेवा पुर्याउने लक्ष्यका साथ पोषिलो कोसेली वितरण गरिएको गाउँपालिकाले जनाएको छ।